नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन बजार चाहिँ -33 अङ्कको चाहिँ गिरावट भएको छ। हेर्नु त बजार 11 बजे खुलादेखि चाहिँ केही लेभलमा साइडवेजमा थियो र यसरी lower high lower low lower high lower low बनाउँदै तल झरेको थियो र लास्ट आवरमा चाहिँ बजार चाहिँ एकदमै लगभग पेनिक सेल आएर चाहिँ -33 अङ्कको गिरावट भएको छ र हिजो जसरी बढेको थियो बजार आज त्यसरी नै झरेको छ र हिजोको भन्दा आजको भोल्युम केही लेभलमा बढेको छ र बजार चाहिँ -33 अङ्कको गिरावट भएको छ र लास्ट आवरमा चाहिँ बजार एकदम पेनिक फलायो। बजार चाहिँ लगभग साइडवेजमै गइरहेको थियो, कतिखेर माथि कतिखेर तल माथि तल गइरहेको थियो र लास्ट आवरमा चाहिँ बजार चाहिँ एकदमै पेनिक सेल आएर चाहिँ -33 अङ्कको गिरावट भएको छ। र हामी एकचोटि सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनेन्समा पनि करेक्सन आएको छ, होटलमा पनि करेक्सन आएको छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट त्यसै गरी लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ केही लेभलमा ग्रिन छ, म्युचुअल फन्ड ग्रिन छ, माइक्रो फाइनेन्स पनि रातै छ, नन लाइफ अदर ट्रेडिङ सबै सेक्टरहरू चाहिँ आज रातोमै क्लोजिङ भएको छ। र आजको टप गेनरमा चाहिँ टिबिसिएल टप गेनरमा छ, एनएबिबिसी, केबिएसएच, बिइडिसी, एमएससिएल, एमएसएचएल, एमकेएससी, एमइएचएल र एनआइसिबिएफ यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ जेएफएल, आइएचएल, इएनएल, एसएमएफबिएस, जोशी, जिएलबिएसएल, केकेएससी, टिआरएच, पिएफएल, अपरिवा यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ जेएफएल, सर्वोत्तम, जोशी, एमएससिएल, युएमआरएच, एनयुबिएल, शिवम, आरएफपिएल, एनएफएस, बिएलयुसिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ जोशी, जेएफएल, सर्वोत्तम, ग्लोबल आइएमई प्रमोटर, एमएससिएल, केबिएल, युएमआरएच, एकेजेसिएल, शिवम, एसपिडिएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ जेएफएल, एमएससिएल, सर्वोत्तम, एचआरएल, एनएफएस, सोना, जोशी, शिवम, बिएलयुसिएल, टिबिसिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज चाहिँ बजारमा 6 अर्ब 14 करोडभन्दा माथिको चाहिँ कारोबार आएको छ र आज चाहिँ 40वटा कम्पनी बढेको छ भने 204वटा कम्पनी चाहिँ घटेको छ। अब हामी ओभरअल नेप्सेतिर जाउँ। नेप्सेमा अब हामी के गर्ने त, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने? एकदमै क्रिटिकल जोनमा छौँ हामी अहिले। नेप्सेको माथि जाने हो कि अझै तल आउने हो कि साइडवेज जाने हो कि भन्ने एकदमै टेन्सन हुन्छ हामीलाई चाहिँ ट्रेडरहरूलाई। अब बजार हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो 2660को लेभल भनेको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ, 2660को लेभल। जबसम्म 2660 भन्दा माथि बस्छ हामी होल्डै गर्नेछौँ। यहाँ पनि लगभग 3 दिनसम्म 2660को लेभललाई टच गरेर हिजो एउटा राम्रो बाउन्स ब्याक गरेको थियो र आज फेरि केही लेभलमा लास्ट आवरमा चाहिँ बजार तल झारेको छ र बजार चाहिँ 2660 भन्दा माथि क्लोजिङ भएको छ। हामी 2660 भन्दा माथि होल्ड गर्नेछौँ र यदि 2660 भन्दा तल गयो भने चाहिँ बजार फेरि यो 2500देखि 2600को लेभलसम्म आउन सक्छ है त। जुन यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स छ, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स लेभल छ र यहाँनिर पनि एउटा स्ट्रङ सपोर्ट छ। यो लेभल पनि ब्रेकडाउन गर्यो भने त्यसपछिको हाम्रो अर्को स्ट्रङ सपोर्ट भनेको चाहिँ 2400को लेभल, 2500देखि 80देखि 2600को लेभललाई पनि ब्रेकडाउन गर्यो भने फेरि बजार चाहिँ लगभग 2450को लेभलसम्म आउने देखिन्छ। अहिलेको लागि हामी यो सपोर्टलाई एकचोटि हटाइदिउँ। हामी अहिलेको लागि 2580देखि 2600को लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ, त्योभन्दा अगाडि 2660 भन्दा माथि बस्नेसम्म चाहिँ हामी होल्ड गर्नेछौँ। 2660लाई ब्रेकडाउन गऱ्यो भने फेरि हामी केही लेभलमा सेल गरेर चाहिँ यो लेभलतिर 2580देखि 2600को लेभलतिर चाहिँ हामी केही लेभलमा बजार हेरेर चाहिँ बाईको लागि हेर्नेछौँ। र हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको यही 2780को लेभल छ। यो लेभल अहिलेसम्म ब्रेकआउट हुन सकेको छैन। यो लेभल चाहिँ हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हो। यहाँनिर एकचोटि टच गर्यो, यहाँ पनि एकचोटि टच गर्यो र यहाँ पनि एकचोटि टच गर्यो। त्यसपछि अहिले पनि हामीले के सोचेको थियौँ भन्दाखेरि हिजोबाट ल बजार बाउन्स ब्याक भयो, अब यो लेभलसम्म त जाने होइन भनेर हामीले एउटा एक्सपेक्टेसन राखेको थियौँ, तर बजारले के गर्यो त साथ दिएन। फेरि बजार चाहिँ यही 2660को नजिक जान खोज्दैछ। हेरौँ अब बजारले आइतबारबाट 2660को लेभललाई ब्रेक डाउन गर्छ कि फेरि 2660लाई नै टच गरेर माथि जान्छ, त्यो बजारले डिसाइड गर्नेछ। र 2660 भन्दा तल आयो भने हामी फेरि केही लेभलमा सेलको लागि हेर्नेछौँ। र हिजोको भन्दा आजको भोल्युम केही लेभलमा बढेको छ। बजार घट्दाखेरि यसरी भोल्युम बढ्नु भनेको चाहिँ अलिक नेगेटिभ हुन जान्छ। यो चाहिँ आज एउटा स्ट्रङ बियरिस मारुबुजो क्यान्डल बनाएको छ। हिजो चाहिँ एउटा बुलिस मारुबुजो क्यान्डल बनाएको छ भने आज एउटा बियरिस मारुबुजो क्यान्डल बनाएको छ। 2660 भन्दा माथि हामी होल्ड गर्नेछौँ र हामी नेप्सेकै क्यान्डलमा चाहिँ एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि मिडल ब्यान्डलाई चाहिँ आज ब्रेकआउट गरेको थियो इन्ट्राडेमा, तर क्लोजिङमा इन्ट्राडे ब्रेकआउट गर्न सकेन। मिडल ब्यान्डभन्दा तलै आएको छ। लोवर ब्यान्ड भनेको यही 2650 60कै रेन्जमा छ। फेरि एकचोटि लोवर ब्यान्डसम्म आउने हो कि भनेर हामीले एउटा अनुमान लगाउन सक्छौँ। बोलिङ्गर ब्यान्डबाट पनि हामी ठिकै देख्न सक्छौँ। एमएसिडीबाट अहिलेसम्म बाई सिग्नल भ्यालिड छैन, अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ। यसमा अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ। आरएसआई लगाएर हेर्दाखेरि आरएसआई 46को लेभलमा छ। यसरी एउटा डब्लु बनाएर गयो भने चाहिँ एकदमै बेस्ट हुनेछ। हेर्नु त यसरी तल आयो, फेरि यसरी माथि गयो, अहिले फेरि तल आएको छ, अब फेरि यसरी माथि गयो भने चाहिँ एकदमै बेस्ट हुनेछ। हेरौँ आइतबारबाट बजारले कस्तो रियाक्ट गर्छ। आरएसआईबाट पनि हामी ठिकै देख्छौँ। त्यसै गरी एकचोटि हामी 1 आवरबाट हेरौँ। 1 आवरमा चाहिँ के छ भन्दाखेरि 1 आवरमा लास्ट आवरमा यो लास्ट आवरमा चाहिँ एकदमै ठुलो भोल्युम आएको छ। लास्ट आवरमा चाहिँ हामी एकचोटि फेरि आरएसआई लगाएर हेरौँ। आरएसआई 42को लेभलमा छ। हेरौँ यो फेरि 30को लेभलमा आएर फर्किने चान्स एकदम धेरै हुनेछ। 1 आवरमा पनि हामी ठिकै देख्न सक्छौँ। यही 2660को लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। 1 आवरमा पनि हामी ठिकै देख्न सक्छौँ। र त्यसै गरी हामी आजको टप 10 ब्रोकरहरूमध्ये चाहिँ 34ले आज बेचेको रहेछ, 58ले आज बाई गरेको छ, 45ले आज सेल गरेको छ, 49ले आज सेल गरेको छ, 42ले आज बाई गरेको छ, 39ले पनि बाई गरेको छ, 57ले पनि बाई गरेको छ, 17ले पनि बाई गरेको छ, 38ले पनि बाई गरेको छ र 44ले पनि बाई गरेको छ। हेर्नु त बजार झरेको छ, तर यहाँनिर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरले बाई गरेको रहेछ भने तिनवटा ब्रोकरले सेल मात्र गरेको रहेछ। हामी चाहिँ यहाँबाट सप्लाईभन्दा डिमान्डै धेरै देख्न सक्छौँ, तर खेलाडीहरूले चाहिँ लास्ट आवरमा चाहिँ त्यो किता खोज्नको लागि चाहिँ बाई गरेको जस्तो देखिन्छ। तिनवटा ब्रोकरले मात्र सेल गरेको छ भने सातवटा ब्रोकरले चाहिँ बाई गरेको छ। यसको हामी फेरि एकचोटि फ्लोर सिट हेर्नेछौँ। म भोलिको भिडियोमा एकचोटि फ्लोर सिट देखाउनेछु। सातवटा ब्रोकरले चाहिँ बाई गरेको रहेछ भने तिनवटा मात्र ब्रोकरले सेल गरेको रहेछ। आज चाहिँ सप्लाईभन्दा डिमान्ड धेरै रहेछ भनेर चाहिँ हामीले देख्न सक्छौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि बजार टाइममा हामीहरू सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ 9811240193 यो मेरो वाट्सएप अथवा टेलिग्राम नम्बर हो। यसमा तपाईँहरूले मलाई डाइरेक्ट वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ। हामी सँगै बसेर कारोबार गर्नको लागि चाहिँ यसमा तपाईँहरूले वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ हामी एकचोटि रिप्लाई हिजोको भिडियोमा एकचोटि रिप्लाईतिर हेरौँ है त।
वृद्धि भएको छ, एकदमै छ 14।
होमवर्क दिनुहोस् न सर, तपाईँले दिएको होमवर्कले मलाई राम्रो गरेको छ सर, thanks भन्नुभएको छ। त्यही हो सर, तपाईँले अब आज सातवटा ब्रोकरले बाई गरेको रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन ठुल्ठुलो ब्रोकरहरूले के कुन कुन स्टकहरू बाई गरेको रहेछ, अनि त्यसपछि कमेन्ट गर्नु होला, म चार्ट हेर्छु है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. Sir, तपाईँको भिडियोले मलाई धेरै नै हेल्प भएको छ भन्नुभएको छ, thank you so much Jagdish sir. KPCL SIFC एमएलबिएलको भनिदिनु न भन्नुभएको छ। केपिसिएल हेरौँ है त। केपिसिएल यदि तपाईँसँग खातामा छ भने चाहिँ यो जोन एउटा स्ट्रङ सपोर्ट जोन छ, यो जोनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। तपाईँको लगभग 520भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्नु होला है त। 520भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। KPCL SIFC Shree investment finance, फाइनेन्समा एकदमै करेक्सन देखिरहेको छु मैले। फाइनेन्समा तपाईँले यो लेभल एउटा सपोर्ट जोन छ, लगभग 600को रेन्जसम्म होल्ड गर्नु होला है त। यो 600को रेन्जसम्म आउन सक्छ है त। त्यसै गरी एमएलबिएल हेरौँ एकचोटि। महालक्ष्मी विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्कको पनि एउटा सपोर्ट जोन छ, यो लेभल लगभग 390को लेभलसम्म होल्ड गर्नु होला है त। 390भन्दा माथि बस्नेलसम्म चाहिँ होल्ड गर्नु होला। भगवती एन्ड एमएसएचएल भन्नुभएको छ, बिजिडब्लुटी भगवती एन्ड एमएसएचएल भन्नुभएको छ है। भगवती हेरौँ है त। भगवती यही एउटा स्ट्रङ सपोर्ट जोन छ सर, तपाईँले हेर्न सक्नुहुन्छ, यो एउटा स्ट्रङ सपोर्ट जोन हो भगवती, यही रेन्जबाट चाहिँ फर्किन खोजेको छ। तपाईँले 930को रेन्जतिर आयो भने फेरि भगवतीलाई एकचोटि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एमएसएचएल मिड सोलु, एमएसएचएल हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोन छ, यो एउटा स्ट्रङ सपोर्ट जोन भयो, यो एउटा स्ट्रङ सपोर्ट जोन भयो र अर्को स्ट्रङ सपोर्ट जोन, यो तपाईँले अर्को एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल लगभग 970भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। 970भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको चाहिँ तपाईँले लगभग यो माथिको यो टार्गेट लिन सक्नुहुन्छ है त। 1150को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ, त्यसको लागि बजारले साथ दिनु पर्यो है त। सर एसएमजेसीको हेरिदिनु होला भन्नुभएको छ, एसएमजेसी हेरौँ है त। एसएमजेसी पनि साइडवेज छ सर। एसएमजेसी यो लेभल, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। लगभग 540भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एसएमजेसी होल्ड गर्नु होला है त। नमस्कार सर भन्नुभएको छ, नमस्कार सर। एमएससिएल, एमडिबी, सिजिएच, टिआरएच हेरौँ न गुरु भन्नुभएको छ। एमएससिएल, एमडिबी है।
एमएससिएलमा एकदमै राम्रो मुभ आएको छ। यो पहिलाको हाई ब्रेक गरेको छ, लगभग 520 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसमा राम्रै देखिरहेको छु है। एमडिबीमा पनि त्यस्तो धेरै मुभ आएको छैन। तपाईँले एमडिबी पनि यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जसम्म चाहिँ आउन सक्छ है त। एमडिबी लगभग 720को लेभलसम्म आउन सक्छ है त। सिजिएच टिआरएच, सिजिएच साइडवेज छ सर। सिजिएच छ भने तपाईँले यही जोन एउटा सपोर्ट जोनको नजिक आउन खोज्दैछ, 890-80को लेभलसम्म आउन सक्छ है त। एसएडिबिएल, पिएससिएलको र एमएसएचएलको बारेमा भनिदिनु सर भन्नुभएको छ। एसएडिबिएल एउटा सपोर्ट जोनमै छ है। एसएडिबिएल यही जोनमा छ। यो जोन चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हो, यो जोनसम्म होल्ड गर्नु होला है त। 435 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। पिएससिएलमा तपाईँले यो जोन छ एउटा सपोर्ट जोन, यो जोनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ 540 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ पिएससिएलमा चाहिँ होल्ड गर्नु होला है त। 540 भन्दा माथि बस्नुन्जेलसम्म पिएससिएल होल्ड गर्नु होला। एएलबिएसएलको बाईको लागि भनिदिनुहोस् न भन्नुभएको छ। एएलबिएसएल आशा लघुवित्त, आशा लघुवित्त बाईको लागि भन्नुभएको छ। आशा लघुवित्तको बाई जोन भनेको यही लगभग बाई जोनकै नजिक छ। तपाईँले यसलाई लगभग 800देखि 820को रेन्जसम्म हेर्न सक्नुहुन्छ है त एएलबिएसएल। सर एनआरएम पिएफएल एसपिडिएलको भनिदिनुहोस् न भन्नुभएको छ। एनआरएम पिएफएल, एनआरएम हेरौँ है त। एनआरएम यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। लगभग 440 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एनआरएम होल्ड गर्नु होला। पिएफएलमा पनि एकदम आज एउटा सुटिङ स्टार बनाएको छ। तपाईँले पिएफएल पनि लगभग 615को लेभलसम्म आउन सक्छ। यसमा पनि तपाईँले स्टप लसको लागि हेर्न सक्नुहुन्छ। एसपिडिएलले चाहिँ यो रेन्ज ब्रेक गर्न सकिरहेको छैन। यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो रेन्ज ब्रेक गर्यो भने चाहिँ यसको यात्रा लगभग यो रेन्जसम्म हुनसक्छ, 380को रेन्जसम्म। 340 ब्रेक गर्यो भने चाहिँ यो 380सम्म जान सक्छ है त। बिइडिसी बाई पोइन्ट भन्नुभएको छ। बिइडिसी यदि यो रेन्जतिर आयो भने 550को रेन्जतिर आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। केएसबिबिएल, एलबिबिएल, साइन र एमएनबिबिएल पोर्टफोलियोमा राख्दा र ठिक होला सर भन्नुभएको छ। ठिक छ सर, केएसबिबिएल, एलबिबिएल, साइन, एमएनबिबिएल एकदमै राम्रो छ। तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एकेपिएल साह्रै दुःख दियो, अलि माथि नै परेको छु, अर्को कुनैमा सिफ्ट गर्दा हुन्छ प्लिज सजेसन भन्नुभयो। एकेपिएल हाई क्यापहरू चलिरहेको छैन सर, त्यही भएर हो। एकेपिएल तपाईँ माथि नै पर्नु भएको छ भने तपाईँले एभरेज गर्न सक्नुहुन्छ, यो रेन्जतिर एभरेजको लागि हेर्न सक्नुहुन्छ है त। 240 230तिर आयो भने एभरेज गर्न सक्नुहुन्छ है त एकेपिएलमा। समाज सिवाइसिएल बाईको लागि भन्नुभएको छ। समाज हेरौँ है त। समाज तपाईँले यो रेन्ज 3400को रेन्जमा आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ। सिवाइसिएल यदि 1600को रेन्जतिर आयो भने सिवाइसिएलमा पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एएचएल एनपिपिएल भन्नुभएको छ। एएचएल यदि तपाईँसँग खातामा छ भने चाहिँ जबसम्म यो ट्रेन्ड लाइन ब्रेकडाउन हुँदैन तबसम्म होल्ड गर्नु होला त। लगभग तपाईँले 715 भन्दा माथि बसेसम्म चाहिँ एएचएल होल्ड गर्नु होला है त। पिपिएल भन्नुभएको छ। पिपिएल यदि तपाईँसँग खातामा छ भने चाहिँ यो रेन्जसम्म आउन सक्छ है त। पिपिएल एउटा स्ट्रङ सपोर्ट जोन छ, लगभग 500को रेन्जसम्म आउन सक्छ है त पिपिएल। आरएचजिसिएलको टार्गेट र आइसिएफसी बाई गरौँ सर भन्नुभएको छ। आरएचजिसिएल टार्गेट, आरएचजिसिएल तपाईँले लगभग 500 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। आरएचजिसिएल 500 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको 575को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। आइसिएफसी बाई गरौँ भन्नुभएको छ, अहिले बाईको लागि नहेर्नु होला सर। एनएफएस 2300को 2000 युनिट छ, के गर्ने होला भन्नुभएको छ। मैले एनएफएस चाहिँ तपाईँहरूलाई अस्ति नै एक्जिट गर्नु भनेर भनेको थिएँ। एनएफएसमा करेक्सन आउँदैछ, अस्ति नै एक्जिट गर्नु भनेको थिएँ। एनएफएसबाट निस्केर अरू कुनै स्क्रिप्टमा सिफ्ट हुँदा बेस्ट हुनेछ है त। अबको बुल कतिसम्म पुग्ला भन्नुभएको छ।
अबको बुल लगभग 6000सम्म पुग्छ होला सर, 5500 6000सम्म जान सक्छ है। नमस्ते विजय सर, डोल्टी होल्ड गर्दा होल्ड कि सेल गर्ने होला? अनि न्यादी 389मा बाई छ, टार्गेट कति छ भन्नुभएको छ, डोल्टी भन्नुभएको छ है। यदि डोल्टी खातामा छ भने यो रेन्जभन्दा माथि बस्नु, 650भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यसले चाहिँ एउटा यो पहिलाको टार्गेट यहाँसम्म पुगेर चाहिँ फर्केको छ, यहाँसम्म आउन सक्छ है त, 650को रेन्जसम्म आउन सक्छ डोल्टी। त्यसै गरी न्यादी भन्नुभएको छ। न्यादी यदि खातामा छ भने चाहिँ यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ 370भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एमकेएचएल सेल टार्गेट भन्नुभएको छ। एमकेएचएल चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभलबाटै फर्केको छ है। 690 700को रेन्जमा तपाईँले सेलिङ अपर्च्युनिटीलाई हेर्न सक्नुहुन्छ त। एमएससिएल सेल टार्गेट हेरिदिनु सर, 575को बाई छ भन्नुभएको छ। एमएससिएल होल्डै गर्नु होला सर, अहिले यो राम्रै गइरहेको छ, राम्रै माथि बढिरहेको छ। आरएजिसिएल 497को बाई सेल अरू होल्ड भन्नुभएको छ। आरएजिसिएल 500भन्दा माथि होल्ड गर्नु होला है, यसमा पनि राम्रै मुभ आउनेछ। एनआरएम टिएसएचएल र एसआइएफसी होल्ड अर सेल भन्नुभएको छ। अहिले होल्डै गर्नु होला सर, आइतबारको बजार हेरेर अनि सेलको लागि हामी हेरेछौँ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। र यदि हजुरहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप नम्बर हो 9811240193। यसमा तपाईँहरूले मलाई डाइरेक्ट मेसेज अथवा कल गरेर बुझ्न सक्नुहुन्छ है त। र हामी जाँदा जाँदै फेरि एकचोटि नेप्सेको एनालाइसिस गरौँ। 2660भन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन र 2660भन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी होल्ड गर्नेछौँ। र यदि 2660लाई ब्रेकडाउन गऱ्यो भने फेरि यो लगभग 2600को आसपासमा आउन सक्ने चान्स एकदम धेरै हुनेछ। त्यही भएर हामी 2660भन्दा माथि होल्ड गर्नेछौँ। हाम्रो पहिलो टार्गेट भनेको यो 2780को लेभल हो। यो भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हो। अब कहाँबाट चाहिँ बजार बढ्नेछ त्यो बजारले डिसाइड गर्छ। 2660बाट फर्किन सक्छ कि यो 2600को रेन्जबाट फर्किन्छ त्यो बजारले डिसाइड गर्छ। आजको लागि भिडियो यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि म भोलि चाहिँ केही नयाँ लिएर आउनेछु। हस् त, नमस्ते।